आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म छु तपाईहरूको साथमा ज्योत्सना घतानी। प्रस्तुत छ आजको समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङले दार्जीलिङको विभिन्न वार्डहरूको भ्रमण गरिरहेको क्रममा वार्ड नम्बर 24 मा आइपुगेका थिए, जहाँ तिनलाई वार्डवासीहरूद्वारा खदामाला गरी स्वागत जनाइएको थियो। उक्त भ्रमणको क्रममा तिनले वार्डवासीहरूको समस्यालाई बुझ्दै जनतासँग आदान प्रदानको निम्ति भेट गरेको बताएका छन्।
अहिले घरि त्यो डिक्लेरेसन त भएको छैन, तर पनि हामीले एउटा मान्छेलाई यो इलेक्सनको मात्र विषयलाई होइन, हामीले आफ्नो एउटा गाउँमा पसेर के कस्तो प्रकारको एउटा दिनको पिरमार्गहरू छन् यो विषयहरूमा जान्न बुझ्न चाहेका हौँ। त्यसले गर्दाखेरि यो एउटा समय हामीले मिलाएका हौँ कि प्रत्येक वार्डहरूमा गएर चाहिँ हामी काम गर्न खोजिरहेका छौँ र आउने दिनहरूमा अब जति जे जस्तो प्रकारले एउटा वार्डको समस्याहरू छ, यो समस्याहरूलाई पनि एउटा त्यो सानोतिनो समस्यालाई अब इमिडिएटली मैले समाधान गर्नुपर्ने विषयहरू हुन्छ, त्यसको लागि त म समाधान गरेकै हुन्छु। र अरू प्र्याक्टिकल कति ठुलो ठुलो समस्याहरू छन्, यो समस्याको लागि म एकदमै डिपार्टमेन्टली हुन्छन्, आफ्नो आफ्नो एउटा यसको सिस्टम हुन्छ, त्यसलाई सिस्टमलाई फलोअप गरेर काम गर्दैछु। त्यसैको लागि यो वार्डमा भिजिट गर्न चाहेको।
के हामी नगरपालिका चुनाव कसरत मान्नु सक्छौँ?
होइन, यो नगरपालिकाको चुनावको क्यानभेसिङ भनेर त म भन्न चाहदिनँ, किनभने म चाहन्छु कि अब धेरै समय अगाडि अब जुन प्रकार म आएँ, मानिसलाई केही कुरा बुझाउन सकेको थिइनँ, जनाउन सकेको थिइनँ, एकअर्कासँग भेटघाट गरेर दुखेसो सुन्न सकेको थिइनँ, जान्न सकेको थिइनँ। यही चिजहरू मैले आदान प्रदान गर्न चाहेको। र अब इलेक्सन जति बेला डिक्लेरेसन हुन्छ त्यसको आफ्नै एउटा नीति निर्धारण गरेर काम गरेका छौँ। तर अहिले घरि चाहिँ हामीले एउटा भेटघाटको कार्यक्रम गरेका हौँ, ताकि म यो 3.5 वर्ष बाहिर बस्दाखेरि उहाँहरूसँग आदान प्रदान गर्न पाइनँ। एकैचोटि आएँ इलेक्सनको लागि यताउता बोल्न परेको थिएँ, त्यसले गर्दा मान्छेले बुझेका थिएन। अहिले अब बिस्तारै बिस्तारै उहाँहरूलाई है म छु है तपाईँहरूको सामुन्ने, र जे जस्तो प्रकारको मेरो एउटा भुल भयो भनेदेखि म माफी माग्न चाहन्छु।
सम्भवतः आउँदो फरवरी महिनाको अन्ततिर सम्पन्न हुन गइरहेको मिरिक नगरपालिका चुनावको निम्ति मिरिकका विभिन्न राजनैतिक दलहरूले राजनैतिक सक्रियता सुरु गरिसकेका छन्। यसैबीच टिएमसी सत्तासीन मिरिक नगरपालिकामा पुनः एकपटक टिएमसी पार्टीले नै बोर्ड गठन गर्ने दावी मिरिक नगरपालिका अध्यक्ष एवं हिल टिएमसी चेयरम्यान एलबी राईले गरेका छन्। विगत 5 वर्षसम्म नगरपालिका क्षेत्रमा गरिएको बुनियादी विकासलाई केन्द्र गरेर नै नगरवासीले टिएमसीलाई नै पूर्ण साथ दिने कुरामा आफू विश्वस्त रहेको धारणा व्यक्त गरेका छन्। तिनले चुनावमा प्रतिपक्षी दलले भाग लिए पनि नगरवासीको हितमा उदाहरण पेश गरिसकेको टिएमसी पार्टीलाई नै जनताले रुचाउने दावी पनि गरेका छन्।
इलेक्सनमा सबै पार्टीहरू सक्रियता त हुन्छ, तर इलेक्सन जित्नु ठुलो कुरो होइन, इलेक्सन त हार्छ जित्छ, तर अब मिरिकलाई कसरी बनाउनु पर्ने, हाम्रो मिरिकलाई कसरी स्याहार सुसार गर्नुपर्ने, मिरिकलाई के डेभलप गर्नुपर्ने, त्यो ठुलो ठुलो कुरो होइन। चुनाव जित्नु ठुलो कुरो होइन, तर मिरिकलाई बनाउनु ठुलो कुरो हो। र त्यसले मैले अस्ति पनि भन्दै आएको छु, मैले हेर्नुहोस् पहिला पनि मैले योभन्दा अगाडि पनि 3 टर्म मतलब चेयरम्यानसिप गरेँ र यो टर्म समेर 4 टर्म हुन्छ। र यो टर्ममा मैले जुन किसिमले मिरिक म्युनिसिपालिटीमा हामीले टिएमसी बोर्ड गठन गरेर जुन किसिमले मिरिकलाई विकास दिन सक्यौँ र जुन किसिमले मिरिकलाई सहुलियत दिनु सक्यौँ र मिरिकको मान्छेको बुनियादी सुविस्तामा हामीले इन्भल्भमेन्ट, त्यो ठुलो कुरो हो। र म चाहिँ लाग्छ मतलब योपालि मतलब हामीहरू म्युनिसिपालिटीमा हामी मतलब जित्नु त हामी 100% जित्छौँ, किनभने हामीलाई कन्फिडेन्स छ कि जुन किसिमले हामीले काम कुरो गरिरहेका छौँ र त्यो कुरो लिएर मतलब मिरिकको मान्छेहरू प्रायः त ज्यादातर मलाई लाग्छ मतलब अब ओपोजिसन अन्य राजनीतिक दल त भन्दैन, तर जनसाधारण मतलब हाम्रो कामदेखि खुसी नै छौँ। र त्यसले गर्दाखेरि हामीहरू इलेक्सनको लागि हामीहरू प्रिपेरेसन त भन्दैनौँ, किनभने जुन किसिमले हामीले 5 साल काम कुरो गरेर पब्लिकको मन जित्ने काम कुरो गऱ्यौँ, पब्लिकसँग हामीले जनसम्पर्क गर्ने जुन किसिमले कोसिस गऱ्यौँ, यो सरकारको मतलब बोर्ड गठन भएकोले, टिएमसी बोर्ड गठन भएकोले गर्दाखेरि र त्यसले गर्दा हामी कन्फिडेन्स छौँ, हामी भोट चाहिँ जित्छौँ भन्ने कुरो। र अरू पार्टीले मतलब सक्रियता गर्छ, त्यो उहाँहरूको मतलब पोलिटिकली होस्, त्यसलाई भन्नु मेरो टिप्पणी गर्नु केही पनि छैन, त्यो इलेक्सनमै देखाइजाला। र पनि अब हामीहरू जुन किसिमले प्रिपेयर गरेका छौँ र हामीले जुन किसिमले बोर्डले काम कुरो गऱ्यौँ र जुन किसिमले हाम्रो टिएमसी बोर्डले काम कुरो गऱ्यौँ र मैले अघि पनि भनिहालेँ, मैले 3-3 पल्ट चेयरम्यानसिप गरेर आएँ, तर जुन किसिमले यो पालिको हामीले टिएमसी बोर्ड गठन गरेर राज्य सरकारको जुन चाहिँ एउटा बोर्ड गठन र त्यसले गर्दाखेरि मिरिकमा हामीले धेरै कुरो गर्ने मौका पाएको छौँ। र आगामी आउने म आशा राख्छु कि हामीले थुप्रो कामहरू मतलब हातमा लिएको छौँ र मिरिकको विकासको लागि, मिरिकको राम्रो उसको लागि चाहिँ मिरिकवासीले योपालि टिएमसीलाई नै फेरि एकपल्ट मौका दिन्छ भन्ने कुरो हामीले आशा गरेका छौँ।
राजनीतिज्ञ गणेश कुमार राईले आफू 2022 भित्र नयाँ राजनैतिक पार्टीमा आउने बताएका छन्। यसअघि गणेश कुमार राई सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीसँग आबद्ध रहेका थिए र सिक्किम सरकारमा पञ्चायत र अध्यक्षको रूपमा पनि काम गरेका थिए। तिनले एसडीएफ पार्टीमा विभिन्न पदमा काम गरेर अहिलेसम्म तिनले एसडीएफ पार्टीबाट राजीनामा दिएका छैनन्, तर तिनी एसडीएफ पार्टीको नजिक नभएको बताएका छन्। 2022 भित्र नयाँ राजनीतिक दल बन्नेछ र त्यो जनताको पार्टी हुनेछ र यो अरू पार्टी जस्तो नभई निजी संस्था जस्तो हुनेछ, जहाँ एउटै व्यक्तिको निर्णय सर्वोच्च हुन्छ र अरूलाई व्यवस्था गरिन्छ भन्ने बारे बताएका छन्। जिल्ला प्रशासनले कालेबुङको ट्राफिक समस्याको चाँडोभन्दा चाँडो हल गर्नुपर्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कालेबुङमा पोस्टरिङ गरेको छ। उक्त समस्याको समाधानको निम्ति प्रशासनले 7 माइल बाइपासको थातीमा रहेको काम अविलम्ब सञ्चालनमा ल्याउनुपर्ने माग गर्दै पोस्टरिङ गरेको हो। कालेबुङ जिल्ला वर्किङ कमिटी सचिव लोप्साङ तामाङ, टिटी भुटिया लगायत अन्य प्रतिनिधिहरू पोस्टरिङमा उपस्थित रहेका थिए। पोस्टरिङबारे लोप्साङ तामाङले थप बताएका छन्।
यहाँहरू सबैमा अभिवादन जनाउन चाहन्छौँ र विशेष त दार्जिलिङको वरिष्ठ गायक श्रद्धेय कुमार सुब्बाज्यूको केही दिन अघि निधन भएको थियो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट उहाँको निधनप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। साथै उहाँको शोक सन्तप्त परिवारमा पनि समवेदना व्यक्त गर्दछौँ। र कुमार सुब्बाज्यूले विशेष गरेर 86को समयमा जुन एउटा आन्दोलन थियो र गोपाल योन्जनकै गीत जुन चाहिँ बनेको छ पहाराले भन्ने गीत थियो, त्यो चाहिँ उहाँले बढी मात्रामा गुन्जमान गरेको थियो र सारङ्गीको तारले भनेर नै उहाँले जुन चाहिँ भनी देउराली रुन्छका गीतहरू प्रख्यात भयो, जो त्यति बेला तिनदाग नेपाल रत्न रेकर्डमा गरिएको गीतहरू थियो। र आज उनको निधनले हाम्रो गोर्खा जाति समाजमा एउटा ठुलो क्षति भएको हामी अनुभूति गर्छौँ।
खरसाङ नगरपालिकाले सहरलाई अझ स्वच्छ अनि सफा गर्न सुडाको सहयोगमा कार्य सुरु गर्ने भएको छ। यसबारे नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले जानकारी गराउँदै अव्यवस्थित नगरपालिका क्षेत्रका नाली अनि झोडाहरूको मर्मतीको निम्ति धेरै वर्ष अघि नै नगरपालिकाले सम्बन्धित निकायलाई अवगत गराए तापनि मर्मती कार्य नगरिदिएको जनाउँदै तर आज वर्तमान नगरपालिका बोर्डलाई आरोप लगाउने कार्य गरेको दुःख व्यक्त गरेका छन्।
खरसाङवासीलाई। अनि हामी चाहिँ एउटा अर्गनाइजेसन हौँ जो चाहिँ solid waste management, scientific solid waste management हामी चाहिँ खरसाङ म्युनिसिपालिटीमा अप्लाई गर्दैछौँ। हामी प्लानिङमै छौँ, अहिले अप्लाई गर्दैछौँ। अनि आज मात्रै हामी यहाँ खरसाङको एउटा 17 नम्बर वार्डमा हामीले सर्वे गऱ्यौँ। सर्वे गर्दाखेरि हामीले देख्यौँ कि जो चाहिँ मान्छेले कचराहरू, जो घरबाट कचराहरू उयो गर्नु, जेनेरेट गर्नुहुन्छ, उहाँहरूलाई त्यो कचरा हामीले देख्यौँ कि ड्रेनमा फालिरहेको, त्यो ड्रेनको पानी ब्लक भइरहेको हामीले देख्यौँ। अनि हाम्रो जुन प्लानिङ छ, यो जुन यो सर्वे छ, प्लानिङ हाम्रो बादमा हुन्छ। अनि त्यसमा चाहिँ के छ भने तपाईँहरूको हाउस होल्डले सेग्रिगेट गर्नुपर्छ। अब चाहिँ त्यो चाहिँ एकदमै डिफ्रेन्ट तरिकाले हुन्छ। तपाईँहरूले जहाँ अहिले मैला फाल्नु हुँदैछ, मैला फालेर एउटा भ्याट भन्छ, अहिले चाहिँ भ्याट भन्छ, तर अब चाहिँ त्यस्तो हुँदैन। अब चाहिँ तपाईँहरूलाई त्यहाँ भ्याटको जग्गामा बिन राखिदिन्छ, बायोडिग्रेडेबल, नन बायोडिग्रेडेबल। त्यसमा चाहिँ तपाईँहरूले नै छुट्याउनुपर्छ। हामी यसको लागि सबै प्लानिङमा छौँ। सबै तपाईँहरूको वार्ड वार्डमा गएर हामी मिटिङ्सहरू राख्छौँ। हामी सेल्फ हेल्प ग्रुपले हामीलाई सहयोग गर्नुहुन्छ मिटिङको लागि। हामी कसरी छुट्याउनु पर्ने, के के राख्नुपर्ने, बायोडिग्रेडेबलमा के के मैला हाल्नुपर्ने, नन बायोडिग्रेडेबलमा के के मैला हाल्नुपर्ने, तपाईँलाई सबै हामी अवेरनेस दिन्छौँ खरसाङ म्युनिसिपालिटीको थ्रुबाट, खरसाङ म्युनिसिपालिटीको हेल्पबाट। अनि यसमा तपाईँहरूको 100% सहयोग चाहिन्छ, किनभने हेर्नुहोस्, खरसाङ भनेको एउटा टुरिस्ट प्लेस हो। टुरिस्ट प्लेसमा टुरिस्टहरू आउँदाखेरि पनि देख्न सकोस् कि खरसाङ एउटा इन्भाइरोमेन्टल फ्री जग्गा रहेछ भन्ने एउटा गर्व मान्न सकोस् तपाईँहरूले पनि। यति भन्दै तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। हामी अहिले।
Actually Kurseong municipality और दार्जिलिङ म्युनिसिपालिटी और हिल का जितना सारा म्युनिसिपालिटी है, with all over West Bengal का 125 म्युनिसिपालिटी में सॉलिड वेस्ट मैनेजमेंट का काम स्टार्ट हुआ। अभी प्लानिंग लेवल में है, माइक्रो प्लानिंग हो रहा है।
तो माइक्रो प्लानिंग होने के बाद सॉलिड वेस्ट तो चल रहा है, यहाँ पे हो रहा है, मगर साइंटिफिक वे में सॉलिड वेस्ट नहीं चल रहा है। हम लोग माइक्रो प्लानिंग ऑर्गेनाइजेशन है, विथ हम लोग काम कर रहे हैं गवर्नमेंट ऑफ वेस्ट बंगाल के संग, SUDA, that means State Urban Development Agency, her municipality को प्लानिंग करके ये कैसे सस्टेन करवाना पड़ेगा, कैसे इसको क्या क्या जरूरत है, क्या गाड़ी का जरूरत है, क्या प्लानिंग का जरूरत है। उसके बाद 100% हाउस होल्ड से सेग्रीगेटेड मैनर में ये हम लोग कलेक्ट करेगा। तो खरसाङ वासियों से हम लोगों का एक निवेदन है, आप यत्र तत्र आप लोगों का जो कचरा है, कचरा मत फेंकिए, सेग्रीगेटेड मैनर में कचरा फेंकिए। और ये जो है म्यूनिसिपैलिटी को आप कोऑपरेट कीजिए, हम लोगों को कोऑपरेट कीजिए खरसाङ को साफ रखने के लिए। आप लोगों का कोऑपरेशन के बिना ये प्रोजेक्ट हम लोग सक्सेस नहीं कर सकेगा। ये नेचुरल हैजर्ड्स जो है, ये चैलेंजेस है, इसको हम लोग ठीक ठाक करेगा। ये हम लोगों का चैलेंज है। With your cooperation will success this challenge.
Calcutta सुडाबाट जुन प्रकारको एसडब्ल्युएमको विषय लिएर एउटा प्रोजेक्ट लिएर आएको थियो, अहिले तपाईँहरूलाई थाहा छ खरसाङ सहरमा जताभावी मैला फालिएको विषय लिएर यसलाई कलेक्ट गरेर सही जग्गामा हामी सही सदुपयोग गराउनु भनेर नगरपालिकाले धेरै करस्पोन्डेन्स गरे बापत सुडाबाट यो जुन प्रोजेक्ट लिएर केटाहरू आएको छ उनीहरूसँग मिलेर हामीले यो कामहरू गर्दैछौँ। र तपाईँहरूलाई थाहा छ जतिवटा झोडाहरू चोक भएर कति दिनदेखिको एउटा भाइरल पनि भएको थियो कि जताभावी मैला फालेर झोडाहरू चोक भएर पानी बजारमा बग्दा नगरपालिकालाई औलाउने कामहरू भएको थियो। तर त्यस विषयमा पनि म अलिकति छुन चाहन्छु, किनभने त्यस झोडाको लागि चाहिँ क्लिनिङ गर्न 2018 सालमा नै हामीले यसरी प्रोजेक्ट बनाएर पठाएको थियौँ र आजसम्म पनि त्यो प्रोजेक्ट गरेर पठाए बापत कुनै किसिमको फन्ड नआएकोले गर्दा हामीले त्यो गर्न सकेका थिएनौँ। अनि त्यो सँगसँगै अलिकति यहाँनिर कन्ट्रोभर्सी ल्याउने कामहरू भयो। तपाईँहरूलाई थाहा छ खरसाङ सहरमा नेसनल हाइवे यानि कि NH 55 अधीनस्थ रहेको छ, त्यो सँगसँगै रेलवेको ट्र्याक कुद्छ, रेलवेको ल्यान्डहरू पर्छ, अनि त्यो सँगसँगै PWD र यस्तो प्रकारको कतिवटा कुराहरू हामीले काम गर्नु जाँदाखेरि उनीहरूको मतलब निर्देश, उनीहरूको आदेश नलिइकन हामी कतिवटा काम गर्न सक्दैनौँ नगरपालिकाले। त्यसर्थ हामीले यो झोडाहरू चोक भएको विषय लिएर हामीले PWD departments अनि यो नेसनल हाइवे डिपार्टमेन्ट्सलाई चिठी लेखेको अनि चिफ इन्जिनियर विकास भवनमा कलकत्तामा पनि पठाइसकेको छौँ है। र त्यसरी नै यो कतिवटा खरसाङ इरिगेसन डिपार्टमेन्ट्समा चिठी पठाएकोहरू यसरी हामीले कामहरू गर्दैछौँ। र त्यतिकै यही अनुरोध गर्न चाहन्छौँ। अब आज अघि मात्रै पानी पर्न सुरु हुन लागेको थियो, हामीले चिन्तित थियौँ, फेरि पनि हाम्रो मानिसहरूले कतिपय झोडामा फेरि पनि त्यसरी नै मैलाहरू फालिदिइरहेको छ र हामी अब अवेरनेस प्रोग्रामहरू सुरु गर्न लागिरहेको छौँ।
केही दिनअघि घाँटी इन्फेक्सनको कारण उपचारको निम्ति हिडेन हस्पिटल दार्जिलिङ गएका धोत्रिया चियाबारी मुन्सी गाउँका जीवन छेत्री स्वेट टेस्टमा कोरोना पोजिटिभ देखिएका छन्। जसपछि कोभिड उपचार कक्षमा राखेर तिनको उपचार गरियो भने कोरोनालाई परास्त गरेर स्वास्थ्य बनेका तिनी हाल 7 दिनको निम्ति होम आइसोलेसनमा रहेका छन्। यसबारे सनबहादुर राईले अधिक जानकारी गराएका छन्।
भन्दाखेरि आज सर्वप्रथम त अब मेरै समाजको मान्छेहरू पनि कोही पनि छैन है। उहाँहरू पनि डराइरहेको छ कि अब कोभिड भएर आएको मान्छे त्यो पहिलाकै सोचिरहेको छ कि कोभिड भएपछि त मान्छे मर्छ मर्छ भन्ने त्यो माइन्डमा पसेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सबलाई भन्छु कि तपाईँहरू पनि सेफ बस्नुहोस्, सेफ रहनुहोस्, नआएको पनि ठिकै छ, केही छैन, दुःख पनि छैन। तर तपाईँहरूलाई म यही सुझाव गर्छु कि यदि तपाईँहरू त्यसरी मार्की लाग्दैछ, खोकी लाग्दैछ भने तपाईँहरूले घरमा उपचार गर्ने धेरैवटा साधनहरू छ। हर्दी चाहिँ एन्टिबायोटिक भइहाल्यो, हर्दी नुन पानीले कुल्ला गर्नुहोस् यदि घाँटी खसखसिँदैछ भने। र कसैलाई अब त्यस्तै खालको अब डायबिटिस पेसेन्टहरू छ भने तपाईँहरू अलिक अलग्गै भएर बस्नुहोस् र यसरी घरमा पनि उपचार गर्न सकिन्छ। यदि तपाईँकोमा अक्सिजन कमी भयो, तपाईँलाई अलिकति प्रेसर अप एन्ड डाउन हुँदैछ र तपाईँलाई कुनै पनि अरू बिमारले चाप्दैछ भने चाहिँ तपाईँ सिधै गएर डक्टर देखाएर तपाईँलाई पोजिटिभ आउँछ आउँछ, त्यो पोजिटिभ आएको त्यो गराएर तपाईँ ठिक भइहाल्नुहुन्छ। मेरो यो गाउँको मान्छेले यही सुझाव छ। मसँग एकदम ढुक्कै, म एकदम फ्री भएर आएको। त्यत्रो कोरोनाको वरिपरि मेरो म हुँदाखेरि 3जना चाहिँ मऱ्यो, लेडिसै लेडिस। एकजना 29 वर्षको केटी बचे। 29 वर्षको केटीलाई त यति साह्रो माया लाग्यो मलाई, मेरो भान्जीको उमेरको थियो। अब मैले प्रे पनि गरिदिएँ उहाँलाई, बिचरा अब हुनु चाहिँ अब डेलिभरी चाहिँ 15 दिनको सुत्केरी र सिजर भएको थिएछ।
तर उहाँ चाहिँ एक्कासी मलाई त त्यो के फिल भयो भनेर सायद माताहरू थियो जस्तो लाग्यो, किनभने केस अलिकति लट लट परेको जस्तो लागेको थियो मलाई। त्यो अब घरको मान्छेले याद नगरेको पनि हुनसक्छ त्यस्तो। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो हुँदाखेरि इन्जेक्सनहरू पर्दाखेरि पनि त्यसरी पनि मर्छ नि त मान्छे। अन्त एकजना थियो ड्रिङ्क गर्ने मान्छे, अन्त ड्रिङ्क गर्ने मान्छेलाई चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो लिभरहरूलाई भेट्दो रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ जाँदो रहेछ त्यस्तोहरू चाहिँ। अन्त त्यो एकजना केटी ल्याएको थियो कलकत्ताबाट चाहिँ पोजिटिभ भएर आएको अरे पहिला, त्यहाँबाट चाहिँ यस्तो ड्रिङ्क गर्थ्यो र लडी पठाएको छ, यही स्ट्रोक भएर ल्याएको थियो, भरे एकैछिनमा माथि लिएर कोभिड पछि लगेपछि मेरो छेउमा त्यहाँ त्यो पनि मरिहाल्यो।
लेक्सेपदेखि टासिटिङ पुग्ने सडक एकदमै दयनीय अवस्थामा रहेको छ। गाउँवासीहरूले विगत केही वर्षदेखि साँघुरो अनि जोखिमपूर्ण सडकको कठिन समस्या भोग्दै आइरहेका छन्। सरकार समक्ष कयौं पटक सडक सुविधा गुणस्तरीय गरिदिने बारे माग राख्दै आइरहेको भए पनि उक्त सडकको अवस्था भने दिन प्रतिदिन खराब बन्दै गइरहेको छ। टासिटिङ क्षेत्र सबै कुरामा पछाडिएको हुनाले स्थानीय जनताले सर्वप्रथम गुणस्तरीय सडकको निम्ति सरकार समक्ष माग गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेंट्स, सेकेंड फ्लोर, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। बाल अधिकार र सुरक्षामाथि विगत 2019 देखि पोख्रेबुङ क्षेत्रमा कार्य गर्दै आइरहेको अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीले बालबालिकाहरूको परिवार एवं परिवारको आर्थिक स्तर माथि उठाउने विशेष अभियान सुरु गरेको छ। यसै सन्दर्भमा विभिन्न गाउँ समाजका प्रतिनिधिहरूको उपस्थितिमा विभिन्न विषयमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङबाट आएका रिसर्च पर्सन एडविन गुरुङले बाख्रा पालन, मौरी पालन, माछा पालन लगायतका विषयहरूमा जानकारी गराएका थिए भने कार्यक्रममा आरपी एडविन गुरुङले कुनै पनि एउटा विषयलाई व्यावसायिक रूप गर्न सकिए सन्तोषजनक आय आर्जन गर्न सकिने बताएका छन्।
पहाडमा बस्छ, अलिक तातो लुगा लाएर बस्छौँ, आगोहरू अलिक ज्यादा सल्काउँछौँ है, सुपहरू खान्छौँ, दुनियाँभरि गर्छौँ। तर मधेसमा जाँदाखेरि हामी अलिक त त्यही प्रकारको लाइट लुगाहरू लाएर बस्छौँ है। जब हामी मधेसको कुनै पनि यो बटाई चरा अलिकति जब गरममा हुने चिज हो, यसलाई जब हामी पहाडमा ल्याउँछौँ भनेदेखि यसलाई हामी जसरी लुगा लाउँछौँ त्यसलाई यसलाई खोर पनि त्यस्तै प्रकारको म्यानेजमेन्ट भएको हुनुपर्छ है। भित्र बल्बहरू झुन्डाएर यसलाई आर्टिफिसियल हिटहरू दिएको हुन सक्नुपर्छ है, तब मात्रै चाहिँ यो सक्सेस हुन्छ। तपाईँले भन्नुभयो। अन्त जहिले पनि खोर बनाउँदाखेरि तपाईँले बटाई चराको खोर बनाउँदाखेरि तपाईँले जस्तो 10 बाई 10 को जग्गा छ भनेदेखि त्यहाँनिर काठको भुस त यहाँ पाइन्छ है, मिलहरू चारैपट्टि देख्दैछौँ, नजिक नजिकमै छ। त्यो काठको भुस ल्याएर तपाईँले एटलिस्ट 3 इन्ची चाहिँ तपाईँले बिछाएको हुनुपर्छ। 3 इन्ची बिछाएपछि तपाईँले मधेसतिर या कहीँबाट पनि तपाईँले सिलगढी नजिक पर्छ, सिलगढीबाट तपाईँहरूले धानको भुस पाउनुहुन्छ है, राइस ब्रान्ड भन्छ इङ्ग्लिसमा, हो त्यो ल्याएर चाहिँ एटलिस्ट 2 इन्ची, त्यो चाहिँ तपाईँको एक टाइम वान टाइम इन्भेस्ट है बटाई पाल्नु अगाडि। जब त्यो धानको भुस लाउँछ त्यहाँदेखि माथि चाहिँ त्यसलाई चाहिँ त्यो फिड दिनुपर्छ। फिडमा तपाईँले पछि घरमै बनाउनु भयो भनेदेखि जस्तो गहुँ भयो, मकै भयो है, यो बिनौला भन्छ actually oil seed, cotton seed हो है, हो त्यस्तो। र यदि अरू कुनै चामलको टुक्राहरू भयो, राइस ब्रान्ड हो त्यस्तो चाहिँ मिलाएर तपाईँको दिएको छ भनेदेखि त्यसमा तपाईँको मिनरल्स पाउडरहरू हो त्यो मिलाउनु चाहिँ जरुरी छ। त्यो चाहिँ पछि म क्लास गरेँ भनेदेखि तपाईँहरूलाई त्यो डिटेल्समा लेखाइदिन्छु। त्यो जब मिक्स गर्छ, मिक्स गरेर उनीहरूलाई त्यो एक टाइमहरू जब दिन्छ, त्यो चाहिँ तपाईँको भुइँमा फिटिङ गराउँदाखेरि उनीहरूले त्यो मात्रै नखाएर धानको भुसहरू पनि खान्छ। र तपाईँलाई म्यानेजमेन्ट गर्छ के हो भने चिसो हुनु हुँदैन है। उनीहरूले त्यो उनीहरूको जति पनि टटी जुन चाहिँ हुन्छ वेस्ट गिलो टटीहरू, त्यसलाई चाहिँ बिहान तपाईँले यसो भुस मात्रै पल्टाइदियो भनेदेखि त त्यो सुक्खा सुक्खै बस्छ नि। हो यसो गरेर तपाईँको 6 महिना 1 वर्ष बाद चाहिँ त्यो भुस माथि माथिको निकालेर तपाईँले बारीमा हाल्यो भने त्योभन्दा बेटर फर्टिलाइजर अरू केही पनि हुँदैन।
हामीले विगत 2019 देखिको अनुगलयले बाल अधिकारमाथि यहाँ यो पोख्रेबुङ क्षेत्रमा काम गरिरहेको छौँ। तर हामीले 2022 देखिको बाल अधिकार सँगसँगै हामीले विशेष गरी परिवारको उत्थानको निम्ति विशेष गरिकन हामीले यसलाई आर्थिक अवस्थामा कस्तो प्रकारले हामीले परिवारलाई उत्थान गर्नु सक्छ, हाम्रो नानीहरूलाई कसरी सपोर्ट गर्नु सक्छ भन्ने हेतुले चाहिँ आज विशेष गरी हामीसँग हाम्रो मुख्य स्रोत व्यक्ति हुनुहुन्छ श्री एडविन गुरुङ है। उहाँ हाम्रो शुभचिन्तक हामीसँग जोडिएको हुनुहुन्छ। अनि उहाँको धेरैवटा विषयहरू छ, अघि तपाईँले सुनिहाल्नुभयो, मौरी भयो, बाख्रा पालन, तपाईँको माछा पालनहरूदेखि लिएर यी सबै विषयहरूमा उहाँले अब हामीले आज चाहिँ मुख्य रूपले यो नागरिक क्षेत्रमा, यो पोख्रेबुङ क्षेत्रमा चाहिँ मानिसहरूको एक्स्ट्रा एउटा जुन चाहिँ अल्टरनेटिभ सोर्स अफ इन्कम चाहिँ के छ, के हुनसक्छ, उहाँहरूको इच्छा के छ, यसलाई हामीले कसरी एउटा अलिकति यसलाई प्रमोट गर्नु सक्छौँ भन्ने कारणले चाहिँ हामीले यसलाई जस्ट एउटा विचार गर्नु, एउटा स्टडी गर्नु आएको थियौँ, ताकि भोलिको दिनमा यहाँनिर यहाँको जनताले, यहाँको मानिसहरूले भनेर हामीलाई यो ट्रेनिङ चाहियो, हामी यो प्रकारले अगाडि बढाउन चाहन्छौँ भन्दाखेरि चाहिँ हामी त्यही प्रकारले नै उहाँहरूको निड अनुसार, उहाँहरूको निड र इन्ट्रेस्ट हेरेर चाहिँ हामी यसलाई अघि बढाउने भन्ने एउटा कारणले चाहिँ आजको ट्रेनिङ राखिए, आजको एउटा सानो सभा राखिएको।
कवि लोङचोक निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मङ्गन ब्लक अन्तर्गत रामताङ ट्याङ्गेक जीपीओ अन्तर्गत ग्लाचेन भुटिया, श्रीमती निम भुटिया र सोनाम आङदेन भुटिया नामक लाभार्थीहरूले 3 सिक्किम गरिब आवास योजनाको घर सहक्षेत्र विधायक कर्मा लेडे भुटियाद्वारा उद्घाटन गरिएको छ। सिक्किम गरिब आवास योजना अन्तर्गत घरका लाभार्थीहरूले पुरानो घरको अवस्था नाजुक भएकोले आवश्यक पर्ने घरहरू उपलब्ध गराएकोमा वर्तमान सरकारलाई धन्यवाद दिएका छन्। दक्षिण सिक्किमको बुर्फुङ जोराङ ग्राम पञ्चायत इकाइ अन्तर्गत बिरिङ वार्डको जुगाथाङ गाउँमा बुर्फुङ क्षेत्रका विधायक एवं सिक्किम सरकारका अनुमान समितिका अध्यक्ष टिटी भुटियाले भ्रमण गरेका छन्। भ्रमणको क्रममा विधायकले गरिब परिवारका घरहरूको पनि निरीक्षण गरेका छन्। विधायकले बिमारीहरूसँग पनि भेटघाट गरी बिमारको अवस्थाबारे जायजा लिए भने जुङ्गाथाङका युवाहरूले निर्माण गर्दै गरेको नयाँ भलिबल खेल मैदानको पनि निरीक्षण गरेका छन्। गत केही दिनअघि कोरोना महामारीलाई ध्यानमा राख्दै दार्जिलिङ सहरलाई दुई भागमा बन्द गरी बन्दको चाँजो मिलाइएको थियो। उक्त बन्द बिहिबार र आइतबार हुने भएकाले आज बिहिबार श्रम विभागद्वारा दार्जिलिङ सहरमा निरीक्षणको क्रममा फुटपाथमा राखिएका दोकानहरूलाई उठाइदिने अनुरोध गरे तापनि कतिपय नमानेको कारण तिनीहरूको सरसामान जफत गरेको विषयबारे लेबर्स इन्सपेक्टर डीएन भुटियाले जानकारी दिएका छन्।
आज फेरि म इन्सपेक्टर डिएन भोटिया लेबर डिपार्टमेन्टबाट र लगायत सारा मेरो लेबर डिपार्टमेन्टको टिम विथ एसिस्टेन्ट हाम्रो यहाँ सदर थानाको हाम्रो यहाँ स्टाफहरू लिएर फेरि आज बिहिबार हामी इन्सपेक्सनमा निस्केका छौँ। आजको अवधि हामीले कतिजनालाई वार्निङ दिएका थियौँ, जस्तै आज हामीले कतिजनाको सामानहरू पनि सिज गऱ्यौँ। उहाँलाई बिहानदेखि नै वार्निङ दिँदा पनि उहाँहरूले नटेरेकोले गर्दा हामी बाध्य भएर उहाँको सामानहरू सिज गर्नु हामीलाई कर लाग्यो आज पनि। किन मानिसहरू आजकलको यहाँ मान्छेहरू यहाँ कोभिड पेन्डेमिकको टाइममा पनि अलिकति हेलचेक्राइ गरेको जस्तो लाग्दैछ। यसै कारण हामी डिएमको आदेश अनुसार लिएर हामी आज पनि इन्सपेक्सनमा निस्केका छौँ र कतिपय हामीले आज दुईजना मान्छेहरूलाई पनि डिएम एक्टको अनुसार पक्रेर थानामा जिम्मा दिएका छौँ। यसरी नै अब हाम्रो सन्देश के छ भने तपाईँहरू काइन्डली यो पेन्डेमिकको टाइममा तपाईँहरू सबलाई हामी यहाँ डिपार्टमेन्टलाई तपाईँहरूको एउटा सोसाइटीलाई पनि सहयोग गरेर यो कोभिड रोकथाममा हामीलाई सबै अब जना मिलेर एउटा यो कोभिड रोकथाम गर्नमा अघि आउँ। अटेरी कसैले पनि नगरिदिनु। जसलाई हामीले त्यो दोकानहरू के केहरू बन्द गर्नु, एसेन्सियल आइटम बाहेक बन्द गर्नु भनेको छ, यस सबैलाई हाम्रो रिक्वेस्ट छ फेरि एकपल्ट काइन्डली बन्द गरिदिनुहोस्। अब नेक्स्ट टाइम पनि हामीले फेरि भेटायो भने हामी वार्निङ दिनेछौँ। आजको जस्तो अब कतिजनाले नटेर्नेहरूको जस्तो सामानहरू सिज गरेर थानामा जुन चाहिँ दिने कार्य जिम्मा दिने कार्य त्यो फेरि हामी फेरि दोहोऱ्याउनेछौँ। काइन्डली कोभिड प्रोटोकल चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस्।
भारत सरकारको आधार कार्ड सम्बन्धी कमिटीले फर्जी आधार कार्ड रोकथाम गर्न नयाँ नियम लागू गरेको छ। यसै विषयलाई जनसाधारण समक्ष राख्दै कालेबुङ आधार सेन्टरका प्रभारी राहुल कुमार शर्माले आधार कार्ड बनाउन चाहने व्यक्तिले सही कागजपत्र लिएर आइदिनको निम्ति आह्वान गरेका छन्।
त्यो एउटा आइडी प्रुफको रूपमा काम गर्छ र साथैमा बर्थ सर्टिफिकेट लिएर नानीले आधार कार्ड खिच्न सक्छ। यो भयो तपाईँको 6 वर्षदेखि लिएर 18 वर्षको लागि। अब कुरा छ 18 वर्षभन्दा माथि, 18 वर्षदेखि माने एबभ, माने टिल 100 भनौँ। यदि कोही व्यक्तिको भोटर आइडी कार्ड छैन, right, so voter ID card छैन भने उहाँले म्याजिस्ट्रेट लेभलको कुनै अफिसरको साइन गराउन सक्नुहुन्छ। अब हामीले यो हप्ता 10 दिनमा धेरैवटा फेस गऱ्यौँ कि हामी म्याजिस्ट्रेटको साइनको लागि पठाउँछौँ। म्याजिस्ट्रेट मतलब कुनै पनि सेक्सनको म्याजिस्ट्रेट चल्न सक्नुहुन्छ, माने ग्रुप एमा आउँछ म्याजिस्ट्रेट है। तर धेरै हाम्रो कस्टमरहरू जो घरि कुनै माने ग्रुप ए अफिसर जस्तै डक्टरहरू हुनुहुन्छ, उहाँहरूको साइन गराउनु हुँदैछ र त्यो मान्यता छैन। र यदि भोटर आइडी कार्ड छ भने एकदम राम्रो, voter ID card, school certificate या बर्थ सर्टिफिकेट दिएर तपाईँ आफ्नो आधार कार्ड खिच्न सक्नुहुन्छ। र यदि भोट कार्ड छैन भने चाहिँ तपाईँले म्याजिस्ट्रेट लेभलको कुनै पनि अफिसरलाई साइन गराउनुहोस्, जहाँको माने स्ट्याम्पमा चाहिँ म्याजिस्ट्रेट जुन चाहिँ शब्द छ म्याजिस्ट्रेट, त्यो चाहिँ मेन्सन हुनुपर्छ। Magistrate government of West Bengal या कालिम्पोङ डिस्ट्रिक्ट, त्यो चाहिँ त्यसमा लेखिएको हुनुपर्छ। अब हाम्रो यदि मेजिस्ट्रेट सरहरूलाई कोहीले भेट्नु सक्नु भएन भने तपाईँ बिडिओ एसडिओ सरको पनि साइन गराउन सक्नुहुन्छ र त्यहाँ एसडिओ कालिम्पोङ, बिडिओ कालिम्पोङ लेखेको हुनुपर्छ स्ट्याम्पमा।
कोरोना संक्रमणको मामिला दिन प्रतिदिन बढ्दो छ। 20 जनवरी सिक्किममा कोरोनाको 368 नयाँ मामिलाहरू प्रकाशमा आएको छ, जसमा पूर्व सिक्किमबाट 243, पश्चिम सिक्किमबाट 68, उत्तर सिक्किमबाट 50 र दक्षिण सिक्किमबाट 7वटा मामिलाहरू रहेको छ, जसमा मृत्यु हुनेहरूको संख्या 2 पुगेको छ। आक्रमण फुटबल दल गान्तोक रेलिन च्याम्पियन ट्रफीको अघिल्लो चरणमा प्रवेश गरेको छ। आजको खेलमा आक्रमण दलले परिवर्तन फुटबल दल वीरपाडा अलिपुरद्वारलाई 5-1 ले पराजित गर्दै गान्तोक खेलको अघिल्लो चरणमा प्रवेश गरेको छ। हस्त, आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।